दर्शक महानुभावहरू नमस्कार। यति बेला हामी सिन्धुपाल्चोक जिल्ला मेलम्ची नगरपालिकामा रहेको मेलम्ची भोताङ सडकको अवलोकनमा हिँडिरहेका थियौँ। यसै बिचमा मेलम्ची नगरपालिकाका नगर प्रमुखज्यू आइतमान तामाङज्यू पनि यस अवस्थाबारे जानकारीको लागि उहाँ स्थलगत अनुगमनको लागि हिँड्नुभएको रहेछ। हामी मेयर साहबसँग यस बाटोको बारेमा केही अहिले विपदको अवस्था छ, विपदको बारेमा केही कुराकानी गर्न गइरहेका छौँ। मेयर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद।
मेयर साहब, अहिले के छ भने मेलम्ची भोताङ निर्माण कार्य पनि भइरहेको हामी सबैलाई जानकारी नै छ। यो सडक अवस्था बारेमा धेरै चर्चा परिचर्चा भइरहेको छ, दिनकै सामाजिक सञ्जालहरू तातिरहेका छन्। यो विषयमा नगरको धारणा के छ, वैकल्पिक मार्गहरूको बारेमा के छ, बताइदिनुहोस् न।
निश्चित रूपमा मेलम्ची नगरपालिकाको भूगोलमा पर्ने मेलम्ची तिपिने भोताङ सडक खण्डको अवस्था अहिले साह्रै नै जीर्ण अवस्थामा पुगेको छ। हुन त मेलम्ची नगरपालिकाले प्रत्येक दिन यहाँको नागरिकलाई सहज वातावरण बनाउनको लागि हामीले विपद व्यवस्थापन शाखा अन्तर्गत मेलम्ची नगरपालिकाभित्रको विभिन्न ठाउँको मुख्य सडकहरूलाई 24 घन्टा सञ्चालन गर्ने गरी हामी लागि परेका छौँ। हाम्रो जनशक्तिहरू हामीले चाहिँ प्रयोग गरिसकेका छ, जनशक्तिलाई चाहिँ हामीले खटाइसकेका छौँ र जसअनुसार यो सडकको अवस्था के छ भनेर चाहिँ म आज यो मेलम्ची तिपिने भोताङ सडक खण्डको निर्माण कार्य पनि हुँदैछ र त्यस बिचमा चाहिँ यसको अवस्था चाहिँ कस्तो छ त भन्ने विषयमा चाहिँ यो निरीक्षण गर्ने क्रममा आज विशेष गरी मैले यहाँको चाहिँ अब मिडिया मार्फत यहाँको भाइहरूलाई भेटघाट हुने अवसर पाइयो र योभन्दा अगाडि पनि मकैबारी क्षेत्रको विपदसँग जोडेको गएको पहिरोलाई मेलम्ची नगरपालिकाले सहज रूपमा चाहिँ त्यहाँको पहिरो पन्छाउने काम गरेको छ। त्यो सँगसँगै यहाँको अहिलेको आउँदै गर्दा या बाटोको अवस्थाहरूमा चाहिँ हेर्दै गर्दा यहाँ ग्राभेल गर्ने काम पनि हामीले प्राविधिक टिमलाई खटाइसकेको छ, गर्दैछ। र यसको विकल्पमा हामीले मेलम्चीबाट मेलम्ची ज्यामिरे गैरी गाउँ भएर चाहिँ यो रातमाडा भएर जाने एउटा सडकको वैकल्पिक बाटोको रूपमा पनि हामीले हेर्ने क्रममा हामी छौँ र यो तल्लो मेन सडकलाई चल्नु सक्ने नसक्ने भन्ने विषयमा यहाँ मेलम्चीको पारिपट्टिको रामपुरको भिरमा ठुलो पहिरो गएको छ। त्यो पहिरो चाहिँ अहिले तत्काल चाहिँ अब त्यसलाई चाहिँ व्यवस्थापन गर्नु सक्छ सक्दैन भन्ने विषयमा प्राविधिकहरूको चाहिँ एउटा टोलीलाई हामीले खटाइसकेको छौँ। यो बिचमा चाहिँ यसलाई पनि सहज रूपमा चाहिँ हुने जस्तो भयो भने हामी तत्काल गरिहाल्छौँ, यदि भएन भने वैकल्पिक सडकको रूपमा चाहिँ ज्यामिरेबाट जाने सडकलाई चाहिँ हामी तत्काल भोलिबाट व्यवस्थापन गर्ने गरी चाहिँ आज हामी निरीक्षण गर्ने क्रममा चाहिँ अगाडि बढेको छौँ।
यो अब मेलम्चीबाट काफ्ले खोलासम्म त सडक लगभग पक्की निर्माण कार्य हुँदैछ। यो वर्ष शास्ति भए पनि अर्को वर्षसम्म त बन्ला। तर मकैबारी खोलामा विगत 2 वर्षदेखि हजुरले नगरेको भन्न मिल्दैन। हजुरले एउटा स्काइभेटर त्यहीँ स्ट्यान्ड बाई राख्नु भएको छ, त्यसको लागि हामी हजुरलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छौँ। तर कहिलेसम्म चाहिँ मकैबारी खोलामा पाँच पोखरी यात्रा गर्ने पाँच पोखरीवासीले शास्ति भोग्नु पर्ला मेयर साहब, यसको बारेमा नगरले तयारी के गरिरहेको छ? वर्षै पछि स्काइभेक्टर मात्र लाउने हो कि दीर्घकालीन रोकथामको लागि उपायहरू तयारी गर्दै हुनुहुन्छ हजुरहरू?
अनि यस वर्ष सबै कुरो यो सडकहरू निर्माण गर्ने कुरामा, कालोपत्र गर्ने कुरामा सङ्घीय सरकार र प्रदेश सरकारको ठुलो भूमिका रहन्छ र स्थानीय सरकारको बजेटले ठुल्ठुलो अब आयोजनाहरू बनाउन सम्भव हुँदैन। त्यस कारणले गर्दाखेरि यो वर्षको बजेटमा प्रदेश सरकारले बजेट विनियोजन गरेको छ। निश्चित रूपमा यो सितिने खोलाबाट बाँकी रहेको भूभागहरू चाहिँ प्रदेश सरकारको प्राथमिकतामा परेको हुनाले यसै वर्षबाट चाहिँ ठेक्का प्रक्रिया अगाडि बढ्छ।
धेरैको गुनासो के छ भने मेयर साहब, ठेकदारले चाहिँ काम गरेन, नगरले किन लाउन सकेन भन्ने पनि छ।
होइन, अब यो बजेट चाहिँ सङ्घ र प्रदेशको बजेट भए तापनि यो भूगोल र भूभाग चाहिँ नगरपालिकाको परेको हुनाले तत्काल नागरिकलाई परेको अप्ठ्यारोमा यहाँको सरकारले, स्थानीय सरकार नजिकको सरकार भएको हुनाले त्यो सहज परिस्थिति हामीले सिर्जना गर्नुपर्छ। यो लङ लास्टिङको लागि कालोपत्र गराउने कुरामा चाहिँ सङ्घ र प्रदेशको सरकारको लागि घचघच्याउने हो र बाँकी कुरा तत्काल चाहिँ आपत पर्दाखेरि चाहिँ यसको व्यवस्थापन गर्ने जिम्मा स्थानीय सरकारको भएको हुनाले हामी कहीँ कतै नागरिकको चाहिँ अब समस्यालाई समाधान गर्ने कुरामा चाहिँ जिम्मेवारबाट चाहिँ हामी पछाडि हटेको छैनौँ र हाम्रो गर्नुको पर्ने कामहरू दायित्वहरू जिम्मेवारीपूर्वक गरिरहेको छौँ।
अहिले विपद व्यवस्थापनको लागि मेलम्ची नगरपालिकाले कति जनशक्ति, कति मेसिनहरू चाहिँ खटाइरहेको छ? विपद जोखिम न्यूनीकरणको लागि के के उपायहरू अपनाइरहेको छ नगरपालिकाले, बताइदिनुहोस् न।
मेलम्चीमा दुईवटा एक्सकाभेटर हाम्रो छ। त्यो बिचमा तत्काल त्यहाँको विपदसँग जोडेको घटनामा जनशक्ति पुगेन भने हामीले भाडामा पनि लिने गरेका छौँ र ताकि नागरिकलाई सहज परिस्थिति होस्, यसलाई चाहिँ ढिला सुस्ती नहोस् भन्नको लागि नगरपालिकाले आवश्यकताको आधारमा आफ्नो जनशक्ति प्रयोग गर्ने गरी तयारी अवस्थामा छ।
अहिले अब धेरैको गाली हजुरले अब सामाजिक सञ्जालमा नगरले बाटो बनाइदिएन भनेर अब यो सङ्घीय सडक अब निर्माण कार्य भइरहेको अवस्थामा हजुरकै गाल परेको देखिन्छ। हजुर अब यो जनताहरूलाई यो परेको पीडा परेको छ, मान्छेलाई पीडा परेपछि अलिकति उत्प्रेरणा जस्तो त आइहाल्छ, त्यस विषयमा चाहिँ यो पीडा भोग्नुपर्ने जनताहरूलाई के भन्नुहुन्छ अन्तिममा?
होइन, अब विकास सँगसँगै विनाश भइहाल्छ, उहाँहरू सबैले बुझ्नुभएको छ। तत्कालको समस्या समाधान नहुँदा नागरिकले पीडा भोग्नु स्वाभाविकै हो। पीडा कसलाई भोग्ने भन्दा स्थानीय सरकारलाई भोग्ने, सङ्घीय सरकार र प्रदेश सरकारलाई अब उहाँहरूले समयमा भेटघाट हुन नसक्ने भएको हुनाले नजिकको सरकार स्थानीय सरकारलाई त राख्नु स्वाभाविकै हो। उहाँहरूले राखेको जनगुनासोलाई मैले एउटा सुझावको रूपमा लिएको छु। यसलाई चाहिँ सहज बनाएर यहाँहरूको यो सेवा प्रवाह गर्ने कुरामा मेलम्ची नगरपालिकाले निरन्तर रूपमा अब ढिलो चाँडो जसरी भए पनि यहाँहरूको चाहिँ नागरिकलाई चाहिँ सहज बनाउने कुरामा हामी लाग्छौँ।
हस्, धन्यवाद।
धन्यवाद।